नमस्कार। आज जेठ 18, नेपालमा वन उपभोक्ता दिवस। यो क्यालेन्डरको एउटा दिन मात्रै त होइन नि, यो त 2051 सालको त्यो एउटा निकै महत्त्वपूर्ण निर्णयको सम्झना हो, जब सरकारले वन संरक्षणको जिम्मा खै सिधै स्थानीय उपभोक्ता समूहलाई दियो। आज हामी यही निर्णयको खास अर्थ के थियो अनि यसले कसरी सामुदायिक वन मार्फत जनताको भूमिका स्थापित गर्यो भन्नेमा अलिक गहिरिएर कुरा गरौँ न। त्यो 2051को निर्णय जसले वनको जिम्मा समुदायलाई दियो, यसलाई त नेपालको वन इतिहासमा एउटा माइलस्टोनै मान्छन् नि, होइन र? यसको वास्तविक प्रभाव कस्तो रह्यो त?
एकदमै। त्यो निर्णय साँच्चै नै दूरगामी थियो भन्नुपर्छ। यसले खालि वनको स्रोत मात्र दिएन, बरु त्यसको संरक्षण, दिगो व्यवस्थापनको जिम्मेवारी अनि त्यो अपनत्व नै समुदायलाई सुम्पियो के हो। यसैको जगमा त नेपालको सामुदायिक वन कार्यक्रमले विश्वमै यति धेरै चर्चा पायो, सफल भयो। तथ्याङ्कमै हेर्ने हो भने पनि 2068को जनगणना अनुसार 84,670 घरधुरी यसमा सिधै जोडिएका छन् अनि 5.5 लाखभन्दा बढी मानिस प्रत्यक्ष लाभान्वित छन्। यो सङ्ख्याले नै देखाउँछ नि यो कति ठूलो सामाजिक अभियान बन्यो भनेर।
ओहो, 5.5 लाख मानिस प्रत्यक्ष लाभान्वित, यो त सानो कुरा भएन। तर यो सफलताको पछाडि के के कुराले काम गर्यो होलान् त? किन यो मोडल यति प्रभावकारी देखियो?
यसका केही मुख्य कारणहरू छन्। पहिलो त जब स्थानीय समुदायले वनलाई आफ्नो भनेर महसुस गरे नि, उनीहरू त्यसको संरक्षणमा मतलब आफै जुटे, स्वतःस्फूर्त रूपमा। दोस्रो, यसले स्थानीय स्तरमा नेतृत्व विकास गरायो, अझ विशेष गरी महिला र युवाहरूलाई निर्णय प्रक्रियामा सामेल गराएर सशक्त बनायो। तेस्रो, यसले जैविक विविधता संरक्षण मात्रै गरेन, ग्रामीण अर्थतन्त्रमा पनि सहयोग पुर्यायो, जस्तो काठ, दाउरा, जडीबुटी जस्ता वन पैदावार मार्फत, अनि वातावरणीय सन्तुलन कायम राख्न पनि मद्दत गर्यो। यो केवल वन बचाउने कार्यक्रम मात्र रहेन के, यो त सामाजिक, आर्थिक र वातावरणीय सुधारको एउटा एकीकृत प्रयास जस्तो बन्यो।
हो नि, नेपालमा वनको विविधता पनि त छ। सामुदायिक, साझेदारी, सरकारी, निजी, धार्मिक, कति हो कति 7 प्रकारका छन् रे। यस्तो विविधताको बीचमा सामुदायिक वनको यो सफलता त झनै विशेष देखिन्छ।
हो त, नेपालको भौगोलिक विविधता जस्तै वन व्यवस्थापनमा पनि विविधता छ। तराईको सालको जङ्गलदेखि लिएर पहाडको सल्ला अनि लेकको गुराँस र धुपी सल्लासम्म। तर सामुदायिक वनको सफलताले के देखायो भने स्थानीय समुदायलाई विश्वास गर्दा, उनीहरूलाई अधिकार र जिम्मेवारी दिँदा त्यसले कति सकारात्मक नतिजा दिन सक्छ भन्ने कुरा प्रष्ट भयो। अध्ययनहरूले पनि देखाएका छन् नि, सरकारी नियन्त्रणका वन क्षेत्रभन्दा समुदायले व्यवस्थापन गरेको क्षेत्रमा वनको अवस्था, त्यसको घनत्वमा सुधार आएको छ। त्यसैले वन उपभोक्ता दिवसले यही सामुदायिक प्रयास र सफलतालाई सम्मान गर्ने हो वास्तवमा।
त्यसो भए वन उपभोक्ता दिवस मनाउनुको उद्देश्य खालि विगतको सम्झना मात्र होइन, बरु यो सामुदायिक प्रयासको महत्त्वलाई निरन्तर उजागर गरिरहनु पनि हो।
निश्चय पनि यस दिवसका मुख्य उद्देश्यहरू नै त्यही हुन्। वन संरक्षणबारे जनचेतना फैलाउने, समुदायले गरेको त्यो अमूल्य योगदानको कदर गर्ने अनि समावेशी विकास र स्थानीय नेतृत्वलाई प्रोत्साहन गर्ने। यो दिनले हामीलाई सम्झाउँछ कि वन संरक्षण भनेको खै केवल प्राविधिक वा सरकारी मुद्दा मात्र होइन, यो त जनसहभागिता र स्थानीय समुदायको सशक्तिकरणसँग जोडिएको विषय हो।
सारमा भन्दाखेरि जेठ 18को यो वन उपभोक्ता दिवस नेपालमा समुदायको शक्तिले कसरी वन संरक्षणमा एउटा क्रान्ति नै ल्यायो र त्यसबाट कति धेरै फाइदाहरू भए भन्ने कुराको उत्सव रहेछ।
एकदम सही भन्नुभयो, हो। र यो सफलतालाई हेरेर अब भविष्यतिर सोच्दा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। अब वन संरक्षण, यसको दिगो उपयोग अनि यसबाट प्राप्त हुने लाभको न्यायोचित वितरण हो, यिनीहरूबीच अझ राम्रो सन्तुलन कसरी कायम राख्ने होला? यो नै अबको हाम्रो मननयोग्य चुनौती पनि हो, अवसर पनि।